हामी चाहिँ नहर पारी जाँदैछौँ। यो मेरो बचपनका दोस्त होइन, चट्ट लाएर अब जाने हो। यो चाहिँ हाम्रो बिचपानी चोक गाइज, एकदम बवाल छ होइन। दोकानै दोकान चारैतिर दायाँ बायाँ जताततै होइन, यता जङ्गलै जङ्गल छ। यहाँ नसोधौँ गाइज। यो नाली हो, नालीको माथि पुल र पुल यहाँ भत्किसकेको छ र त्यसैले यहाँ गाडीहरू केही चल्दैन, गाडी चल्दैन होइन, त्यो बसहरू चाहिँ चल्दैन यो बाटोमा। सो अब हामी यो नहर पारी जाँदैछौँ। पारी यहाँ मुनि नहर छ, त्यो नहरको पानी हो। त्यो एकदम अहिले एकदम चिसो छ होइन। र गाइस यो बाँस हो, यहाँ माथि बाँसको टुप्पा आयो। अनि यो के अरे, के हो यो बनमारा हो र बनमारा अहिले फुलिसकेको छ र एकदम दामी देखेको छ फुलेर होइन। सो गाइस एकदम हरा हरा छ होइन अहिले पानी नहरको, एकदम दामी। र यो चाहिँ त्यो के को रुख अरे भाइ होइन, उयो माथि त्यो गाइस त्यो चाहिँ सिमलको रुख हो। र यता बाँसहरू छ होइन टनक्कै, र उता पारी दामी सिन देखिरहेछ। र गाइस यहाँ कटर, यो कटरको बोट र कटर अहिले फल्दैछ कि छैन गाइस। अहिले चिचिला फल्दै रहेछ कटरमा, कटरको बोटमा। र यो चाहिँ असार 15 सम्ममा खाने, चट्ट खान मिल्ने हुन्छ। र मेरो साथी अगाडि अगाडि हिँड्दैछ। र यो कोलाको बोट र कोला फलिसकेको छ, यो पाक्न मात्रै बाँकी छ। पाकेपछि चट्ट लाएर खाने हो हामी। र यस्तै छ गाइस, जङ्गलै जङ्गल, यो जङ्गलको बिचमा घर। हात्ती यहाँ निस्किने यहाँ निकै हुन्छ डर, त्यसैले मलाई लाग्दैन भर। र हिँडेको हामी मेरो साथीको साथीको घर के लिन, केही कुरा दिन, त्यो पनि लिन होइन गाइज। र यहाँ सागपातहरू थुप्रै छ होइन, एकदम यो फुलिसकेको छ साग। र यता तोरीबारी, तोरी नि फुलिसक्यो। र टक्कसँग यो के को हो, यो के को यो रुख हो यो गाइज, यो नाम थाहा भएन। र पनि यो घाँसको लागि होला होइन। ए यो जुनार हो गाइज, यो जुनारको बोट एकदम यो यसको दाना भुटेपछि यस्तो फुल जस्तै फुल्छ के, यो के अरे मकै जस्तो यत्रो यत्रो गेडा हुन्छ नि त्यो। र यो सिमलको बोट मस्तले फुलिरहेछ त्यो फुल। र यता घरमा रोपेको छन् के अरे यो घरमा रोपेको छन् सुपारीको बोट। र यहाँ चाहिँ छ यो तोरी, उहाँ हुनुहुन्छ हाम्रो गाउँको सुषमा दिदी, तर खोइ हाई गरिदिनु त। सो यो चाहिँ अमलाको बोट हो गाइस, तर अहिले सुकिसकेछ पुरै। र यहाँ छ यो रुद्राक्षको बोट, तर फलेको छैन दाना। र फाइनल्ली गाइस हामी साथीको साथीको घर आइपुग्यौँ। सो यहाँ नरिवलहरू छ, यहाँ लेखेको छ हम्बुले निवास जब्दी। गाइस यो ठाउँ चाहिँ जब्दी एरिया पर्छ।
यहाँ सिमीको बोट, सिमीको झ्याङ, सिमीहरू मस्त फुलिरहेछ। र यहाँ अङ्कललाई भेट्न आएको हामी, अङ्कल भित्र हुनुहुँदो रहेछ। चट्ट लगाएर अब यो मुढामा म बस्छु। यहाँ बाजे नाम्लो बनाउँदै हुनुहुन्छ। गाइज फाइनल्ली हामीले यहाँ दबाई दिन आएको रहेछ साथी। दबाई दियोरी एकछिन बस्योरी दही खाएर हामी घरतिर लागिसक्यौँ। सो र यो मेरो साथी चाहिँ होइन, यता हेर्न, यो मेरो साथी चाहिँ भेटनेरी डक्टर हो के। अब यसले ओभर होइन यो के अरे सुँगुरहरूलाई बाख्राहरूलाई ब्याउनेदेखि लिएर सपार्नेसम्म गर्छ। यो चाहिँ एकदम ओभर दामी उपचार गर्छ क्या यहाँ त्यो के अरे जनावरहरूको। यदि तपाईँहरूको नि जनावर के अरे गाईबस्तुहरू बिरामी छ भने मलाई सम्झिनु होला, म मेरो साथीलाई पठाइदिन्छु। कस्तो अरे मजाले नै भिडियो हुँदैन यो मोबाइलमा। ल गाइज आजलाई चाहिँ यति नै भिडियो र अर्को भिडियो फेरि आउँछ। सो यो भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला र च्यानललाई टक्कसँगले सब्सक्राइब गरिदिनु होला है।